नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी। प्रतिनिधि सभा विघटन सम्बन्धी मन्त्री परिषदबाट भएको निर्णयको सकल प्रति र राष्ट्रपतिको निर्णयको सकल प्रतिका साथै संसदसँग सम्बन्धित आवश्यक कागजात पेश गर्न आदेश। आवश्यक कागजात 5 दिनभित्र अदालतमा पेश गर्न पनि सर्वोच्च अदालतको आदेश। विवादको निरूपणका लागि सर्वोच्च भारबाट अदालतको सहयोगी विज्ञ झिकाउन समेत आदेश। संसद विघटन विरुद्धको रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश जबराले गठन गर्नुभएको संवैधानिक इजलासमा कानून व्यवसायले उठाए प्रश्न। पुस 5 गतेको संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्चमा परेका छन् 13वटा रिट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध सडकबाट आन्दोलन सुरु। बिहिबार केन्द्रीय समितिको बैठकले गरेको निर्णय अनुसार शुक्रबारबाट दाहाल नेपाल पक्षले सडकबाटै सुरु गरेको हो चरणबद्ध आन्दोलन। आन्दोलनमा पार्टीका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहित विघटित प्रतिनिधि सभाका सांसद, पार्टीका केन्द्रीय सदस्य तथा कार्यकर्ता सहभागी। दाहाल नेपाल सहितका शीर्ष नेताहरू हामी यहाँ छौँ भन्ने प्लेकार्ड टाँसेर बसेका थिए सडकको बीचमा। आन्दोलनमा सहभागीहरूले लगाएका थिए प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध चर्का नाराबाजी। पार्टीका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहभागी टोली निर्वाचन आयोगसम्म पुग्यो। करिब 1 घण्टा माइतीघर मण्डलामा भएको विरोधपछि टोली गएको हो निर्वाचन आयोग। दाहाल नेपाल पक्षले सरकार विरुद्ध दैनिक उपत्यकामा आन्दोलन गर्ने 14 गते 77वटै जिल्लामा आन्दोलन गर्ने कार्यक्रम गरेको छ सार्वजनिक। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने नेकपा दाहाल नेपाल पक्षको घोषणा। आन्दोलनले प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य पार्ने दाहाल नेपाल पक्षका नेताहरूको दावी। विघटित प्रतिनिधि सभा न्यायालयले पुनर्स्थापना गर्ने नेकपा दाहाल नेपाल पक्षको आशा। विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट सुनवाईका क्रममा रहेको र आफूहरूलाई अदालतको भरोसा रहेको नेताहरूको भनाई। आधिकारिक नेकपा आफूहरू नै भएको अर्का अध्यक्ष माधव कुमार नेपालको दावी। पार्टीको सबै सम्पत्ति आफूहरूकै हुने पनि अध्यक्ष नेपालको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले कुटिल चालमा प्रतिनिधि सभा विघटन गरेको वरिष्ठ नेता झलनाथ खनालको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता। नेकपाका बहुमत प्रदेश सांसदहरूले गरेका हुन् मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव। बागमती प्रदेश सरकारका 3 मन्त्रीले राजीनामा समेत बुझाए। उद्योग मन्त्री अरुण नेपाल, सामाजिक विकास मन्त्री युवराज दुलाल, आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमकटेलले दिए राजीनामा। नेपालमा पछिल्लो 24 घण्टामा 892 जना कोरोना संक्रमण मुक्त। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 2,48,292 पुग्यो। पछिल्लो 24 घण्टामा 4,142 जनाको PCR परीक्षण भएकोमा 608 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा अहिलेसम्म 2,57,200 जनालाई कोरोना भाइरसको संक्रमण भएको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1816 पुग्यो। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 7,092 र क्वारेन्टिनमा 369 रहेको मन्त्रालयको तथ्याङ्क। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 5 वर्ष पूरा। 5 वर्षको अवधिमा भूकम्प प्रभावित 32 जिल्लामा ठूलो संख्यामा भूकम्प प्रतिरोधी संरचनाहरू तयार पारिरहेको प्राधिकरणको भनाई। अहिलेसम्म निजी आवासको पुनर्निर्माणको काममा 90% भन्दा बढी प्रगति भएको प्राधिकरणको दावी। अन्य संरचनाहरूको पुनर्निर्माणमा पनि उल्लेख्य प्रगति भएको प्राधिकरणको भनाई। कोभिड-19का कारण पुनर्निर्माण कार्य प्रभावित भएपछि सरकारले प्राधिकरणको कार्यावधि गरेको छ 1 वर्ष थप। सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्राधिकरणको भनाई। क्षतिग्रस्त 920वटा सम्पदामध्ये 465वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको जानकारी। नारायणगढ मुगलिन सडक खण्डका 15 पुल निर्माणको कामले लियो गति। कोरोना संक्रमणका कारण केही महिना काम हुन नसकेको भए पनि पछिल्लो समय कामले पायो तीव्रता। सडक खण्डमा रहेका 19 पुलमध्ये 3वटा पुल यस अघि नै भइसकेका छन् निर्माण।
एउटा पुल अन्तिम चरणमा पुगेको र बाँकी 15 पुलका लागि गत चैतमा भएको थियो सम्झौता। डडेलधुराको दुर्गम क्षेत्र मलासका जनताहरू पहिलो पटक सडक सञ्जालसँग जोडिँदै। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 चुनेपानीदेखि गौरीखान मलास जाने सडक निर्माणको काम तीव्र गतिमा हुँदै। उच्चकोटी YRJB निर्माण कम्पनीले निर्माण गरिरहेको सडकको 50% भन्दा बढी काम सम्पन्न। सडक निर्माण पश्चात डडेलधुराका कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुने पूर्वाधार विकास कार्यालय कञ्चनपुरको विश्वास। तोकिएको समयभन्दा अगाडि नै सडक निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी। आफूहरूले पाउनुपर्ने भत्ता नपाएको हुम्लाको दक्षिणी क्षेत्रका सुत्केरी महिलाहरूको गुनासो। प्रसुति गृहमा सुत्केरी हुनेलाई निश्चित रकम भत्ता दिने सरकारी व्यवस्था भए पनि गाउँपालिकाबाट रकम निकासा नभएको भनाई। सुत्केरी भएकै बेला दिएर पोसिलो खानेकुराका लागि पाउनुपर्ने भत्ता 7 महिनासम्म नपाएको गुनासो। सुत्केरी भत्ताका साथै गर्भजाँच भएको भत्ता पनि नपाएको स्थानीय महिलाहरूको भनाई। राज्यबाट गर्भवती महिलालाई प्रोत्साहन स्वरूप भत्ताको व्यवस्था गरे पनि कार्यक्रम कार्यान्वयन गर्ने निकायले लापरवाही गरिरहेको सरकारवालाहरूको भनाई। विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले आफ्नो महान पर्व क्रिसमस धुमधामका साथ मनाउँदै। येशू क्रिस्टको जन्मदिनको अवसर पारेर हरेक वर्ष डिसेम्बर 25 तारिकका दिन क्रिसमस मनाउने प्रचलन। कोरोनाका कारण क्रिसमसमा सामाजिक दूरी कायम गरेर मनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। क्रिसमसमा उपहार आदान प्रदान, सामाजिक तथा पारिवारिक जमघट साथै चर्चमा भेला भएर सामूहिक प्रार्थना गर्ने परम्परा। नेपालमा करिब 400 वर्षदेखि इसाई धर्मावलम्बीको बसोबासो सुरु भएको र त्यति नै बेलादेखि क्रिसमस मनाउन थालिएको किंवदन्ती। एक साताभित्र ब्रोकर कमिसन घटाउने र स्टक डिलर कम्पनीलाई लाइसेन्स दिने नेपाल धितोपत्र बोर्डको भनाई। अंग्रेजी नयाँ वर्ष 2021 को सुरुवातसँगै ब्रोकर कमिसन घटाएर लाने तयारी भइरहेको बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानाद्वारा जानकारी। ब्रोकर कमिसनका विषयमा मोडालिटी तयार भइसकेको र अब दर मात्र तय गर्न बाँकी रहेको भनाई। पुँजी बजारको विकास र विस्तारमा सही सूचना सम्प्रेषण भए मात्र बजारको दिगो विकास हुने र यसमा सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने अध्यक्ष ढुङ्गानाको भनाई। प्राथमिकसँगै दोस्रो बजारमा पनि लगानीकर्ताको आकर्षण बढिरहेको अवस्थामा नियामकले सोचेर निर्णय गर्नुपर्ने बेला आएको पनि ढुङ्गानाको तर्क। लामो समयदेखि लाइसेन्सको पर्खाइमा रहेको नागरिक स्टक डिलरले पनि यसै महिनाभित्र लाइसेन्स पाउने बोर्डद्वारा जानकारी। नेपाल राष्ट्र बैंकद्वारा देशभरका तरकारी बजारमा QR code मार्फत भुक्तानी गर्ने अभियानको सुरुवात। डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धन गर्न अभियान सुरु गरेको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। शुक्रबारबाट काठमाडौँको नक्साल तरकारी बजारमा रहेका पसलहरूमा QR कोडबाट भुक्तानीको सुरुवात। देशैभरका तरकारी बजारमा QR कोडको प्रयोगलाई प्रोत्साहन गरिने गभर्नर अधिकारीको भनाई। QR कोडबाट भुक्तानी गरी डिजिटल कारोबारलाई प्रोत्साहन गर्दा बैंकहरूको खर्च घट्ने नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालको विश्वास। डिजिटल भुक्तानी प्रणालीलाई सहजीकरण गर्न सानीमा बैंकले नक्साल तरकारी बजारका विक्रेताहरूलाई वितरण गरेको थियो निशुल्क QR code. निर्यात व्यवसायी महासंघमा आबद्ध व्यवसायीहरूलाई सहुलियतपूर्ण कर्जा, सरल र सहज ब्याङ्किङ सेवा दिने ग्लोबल IME बैंकको प्रतिबद्धता। निर्यात व्यवसायीलाई अल्पकालीन तथा दीर्घकालीन अवधिसम्मका लागि सहुलियतपूर्ण ब्याजदरमा कर्जा प्रवाह गर्ने ब्याङ्कको भनाई। सहुलियतपूर्ण कर्जा प्रदान गर्ने समझदारी पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्य तथा महासंघका अध्यक्ष रामबहादुर गुरुङद्वारा हस्ताक्षर। समझदारीको प्रमुख उद्देश्य देशमा उत्पादित वस्तुहरूको निर्यात वृद्धि गर्नु रहेको बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 100 रुपैयाँले वृद्धि। शुक्रबार छापावाल सुन प्रति तोला 94,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। शुक्रबार तेजाबी सुन प्रति तोला 93,700 रुपैयाँमा कारोबार भएको महासंघको भनाई। लुम्बिनी प्रदेशमा श्रम बजारको सूचना प्रणाली विकास परियोजनाको सुरुवात। उद्योगहरूको माग अनुरूप श्रम बजारको सूचना सम्बन्धी सरल र प्रभावकारी पद्धतिको निर्माण गर्ने उद्देश्यले परियोजना सुरुवात गरिएको जानकारी। नेपाल उद्योग परिसंघको पहलमा प्रदेश प्रमुख धर्मनाथ यादवले गर्नुभएको परियोजनाको सुरुवात।
परियोजनाले कृषि, निर्माण र पर्यटन लगायत विविध क्षेत्रको समग्र सिप पहिचान गरी नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुग्ने विश्वास। कोरोना भाइरसको महामारी थप फैलिन नदिन इजरायलमा तेस्रो चरणको पूर्ण लकडाउन गरिने। लकडाउन देशव्यापी हुने र स्थानीय समय अनुसार आगामी आइतबार बेलुका 5 बजे सुरु हुने अधिकारीहरूद्वारा जानकारी। अहिले 2 हप्ताका लागि तय गरिएको लकडाउन आवश्यकता अनुसार लम्ब्याउन सकिने भनाई। इजरायलमा दैनिक 4000 भन्दा बढी नयाँ संक्रमित थपिने गरेको तथ्याङ्क। दैनिक संक्रमितको संख्या 1000 भन्दा तल नझर्दासम्म लकडाउन नहट्ने सरकारको तयारी। घरदेखि 1000 मिटर भन्दा बढी टाढा जान नपाइने व्यवस्था। सबै व्यावसायिक तथा व्यापारिक कार्यालयहरू बन्द गरिने भए पनि अत्यावश्यक सेवाका कार्यालय भने सञ्चालन गर्न दिइने। बेलायतबाट हवाई मार्ग हुँदै आउने सबै यात्रीहरूको कोभिड-19 परीक्षण नेगेटिभ हुनुपर्ने अमेरिकाको भनाई। परीक्षण PCR वा एन्टिजेन परीक्षण कुनै एक माध्यमबाट गरिनुपर्ने र त्यो अनिवार्य नेगेटिभ हुनुपर्ने स्पष्ट। बेलायतबाट आउने यात्रुहरूले 72 घण्टाभित्र कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट बुझाउनु पर्ने प्रावधान। अमेरिकी एयरलाइन्सले बेलायतबाट आउने यात्रुहरूको कोभिड-19 टेस्ट नेगेटिभ हुनुपर्ने शर्त यस अघि नै गरिसकेका छन् लागू। चैत 4 गतेबाट रोकिएको बी डिभिजन लिग सुचारू गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको तयारी। सी डिभिजन लिगको आयोजनाका लागि काम भइरहेको जानकारी। आगामी दिनमा कोभिडका कारण फुटबल स्थगित नगर्ने पनि एन्फाको भनाई। सी डिभिजन लिगका पदाधिकारीहरूसँग छलफल गर्दै चैतको सुरुवातसँगै स्थगित रहेको लिग सञ्चालन गर्ने सहमति। अब कोरोनाका कारण प्रतियोगिता नरोकिने अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाको भनाई। आगामी माघमा प्रदेश 2 बागमती र सुदूरपश्चिममा प्रदेश लिग गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको भनाई। माघमा बागमती प्रदेश 2 र सुदूरपश्चिम प्रदेशमा लिग गर्ने तय भएको एन्फाद्वारा जानकारी। लिग कमिटी र प्रदेशका पदाधिकारी बीचका छलफलपछि प्रदेश लिग 2 ठाउँमा गर्ने एन्फाको निर्णय। सबै प्रदेशलाई आफ्नो विस्तृत विवरण एक सातामा बुझाउन एन्फाको निर्देशन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।